यो इन्जिनियर डक्टर भनेको एकदम टेक्निकल कुरा हो, होइन?
एकदम हजुर।
अब त्यो विषयको मान्छेलाई मात्रै थाहा हुन्छ क्या ती कुराहरू। जस्तो तपाईँले टेक्निकल मान्छेलाई आफ्नो विवेक लाउनु दिनु भएन भने त्यो देश धेरै पछाडि पर्छ, होइन?
हजुर हो नि,
जस्तो तपाईँको मुटुको डाक्टरलाई तैँले अपरेसनतिर असफल भयो भने भनिदिने भने त हात काम छ नि त।
हो नि, फ्रिडम छोड्नु पऱ्यो।
हाम्रो इन्जिनियरिङ पनि त्यस्तै हो। अब हामी त्यत्र जस्तो तपाईँको 120 मिटरको आर्चको डिजाइन हेर्नुपर्ने छ, त्यहाँ बेन्डिङ मोमेन्ट, सियर फोर्स, साना साना फोर्सका कुराहरू हुन्छन्, लोड ब्यालेन्सका कुराहरू हुन्छन्, होइन? अब अहिले त अझ थर्ड पार्टी चेकिङ कन्सेप्ट आइसक्यो। एउटा मान्छेले गल्ती गर्न सक्छ त बाबु, भगवान् त होइन नि त, होइन र?
हो हो नि, हो नि।
अर्कोले चेक गरिदिनुपर्छ भनेर विदेशतिर म बेलायत पढ्दा पनि हाम्रो युनिभर्सिटीले पनि थर्ड पार्टी चेकिङ गर्न आउँथ्यो त्यस्ता संरचनाहरूको।
हजुर हजुर
त्यस भएर हामी के गर्नुपर्छ भने जस्तो हामी त्यो बेला हामीले धेरै गऱ्यौँ, हामी अहिले पनि गर्दैछौँ कि डराए पनि त गर्नु त पऱ्यो त आखिर, होइन? त्यस भएर मैले अडिटर सरहरूलाई, हाम्रो ओभर साइटिङ सरहरूलाई पनि के भन्छौँ भने आखिर देश विकास गर्ने भनेको त समग्र हो नि त। यी संस्थाहरू सबै स्थापना भएका आखिर राम्रो गुणस्तरात्मक संरचनाको लागि त हो नि, होइन र?
एकदमै हो नि।
भनेपछि उहाँहरूले सहयोगी रूप हेर्नुपर्छ, सहयोगी भइदिनुपर्छ। अब त अहिले सहयोगी भइदिनुपर्छ, हामीलाई प्रोत्साहन गर्नुपर्छ। अहिले इन्टेन्सनली कसैले गलत गरेको छ भने त्यसलाई छोड्न भएन, होइन? छोड्न पर्दैन।
हो एकदमै एकदमै।
तर रिस्क लिनलाई डर देखाइदिनु भएन, नयाँ काम गर्न दिनु पऱ्यो, होइन?
नयाँ काम गर्नलाई, राम्रो कामको लागि नयाँ गर्न दिनु पऱ्यो।
नत्र त तपाईँको त्यो तलब त त्यसै पनि पाकिहालेकै छ त, तपाईँको तलब त त्यसै आउँछ नि त। अब हाम्रो विभिन्न खालका जागिर खाने साथीहरू भइहाल्नुहुन्छ, हामीले भएकै छौँ त, होइन? त्यहाँ रिस्क लिएर सही गरे पनि तलब उयो, तपाईँले ड्याङ ड्याङ रिस्क लिएर काम गरे पनि उयो, अलिकति विवेकी भएन, होइन? त्यस्ता संस्थाहरू र जो सबै समाजै विवेकी भएन भने त विकासमा धेरै पछाडि परिहालिन्छ नि। हामी बुझाउँदैछौँ, बुझ्नु भएको छ अहिले,